को हुन् हरिप्रसाद रिजाल? दाङ जिल्लाको राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणका लागि स्पष्ट भिजन, साहसी निर्णय र परिणाममुखी कार्यशैलीका कारण जनतामाझ भरोसाको नाम बनेका व्यक्तित्व हुन् तुलसीपुरका हरिप्रसाद रिजाल। उनी सपना देखाउने मात्र होइन, सपना पूरा गरेर देखाउने नेता हुन्। परिवर्तन भाषणले होइन, कामले सम्भव हुन्छ भन्ने विश्वासलाई उनले आफ्नै जीवन, कर्म र परिणामबाट प्रमाणित गरेका छन्। वर्षौंदेखि उनले गर्दै आएका काम, संस्था र प्रयासले एउटा कुरा स्पष्ट के बनाएको छ भने इमान्दार र सक्षम नेतृत्व भए परिवर्तन सम्भव छ। सधैँ नवीन सोच, सृजनात्मक दृष्टिकोण र व्यावहारिक कार्यान्वयनमा विश्वास राख्ने रिजालले आज हजारौं युवालाई विभिन्न क्षेत्रमा प्रत्यक्ष रोजगारी प्रदान गर्न सफल भएका छन् भने दशौं हजार नागरिक उनका विभिन्न अभियान र संस्था मार्फत अप्रत्यक्ष रूपमा रोजगारीमा जोडिएका छन्। बेरोजगारी समस्याको समाधान नाराबाट होइन, उत्पादन, उद्यमशीलता र लगानीबाट हुन्छ भन्ने उनको धारणा व्यवहारमै उतारिएको छ। उनी कहिले पनि नेतृत्वको पद खोज्ने व्यक्ति होइनन्, उत्तरदायित्व वहन गर्ने र अवसर सिर्जना गर्ने नेता हुन्। पर्यटन विकासको क्षेत्रमा राप्ती शान्ति उद्यान, जसलाई आज हामी गणेशपुर पार्क भनेर चर्चा गर्छौं, जुन आज पश्चिम दाङकै पहिचान बन्दै गएको छ। रिजालकै पालामा यातायात क्षेत्रमा स्थापित तुलसीपुर मिनी माइक्रो ट्याक्सी समितिको संस्थापक अध्यक्ष भई स्थानीय यातायातलाई व्यवस्थित गर्ने काम भयो, जसलाई आज सुरक्षित र रोजगारीमुखी बनाइएको छ। सञ्चार क्षेत्रमा रेडियो हाम्रो पहुँच मार्फत गाउँ गाउँसम्म सूचना, चेतना र जनताको आवाज पुर्याएको छ। सहकारी क्षेत्रमा हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था तथा सहकारी पेट्रोल पम्पले स्थानीय पुँजी परिचालन गर्दै आत्मनिर्भर अर्थतन्त्रको आधार तयार गरेका छन्। यी सबै प्रयासहरू नागरिक स्तरबाट गरे जनमुखी विकास गर्न सकिन्छ भन्ने ठोस रिजालले गरेका कर्मका उदाहरणहरू हुन्। शिक्षा क्षेत्रमा उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गत निजी क्षेत्रबाट स्थापना भएको दाङमा नेपालकै पहिलो कृषि क्याम्पसको नेतृत्व गर्दै कृषिलाई आधुनिक, व्यावसायिक र सम्मानजनक पेसाका रूपमा स्थापित गर्ने ऐतिहासिक कदम चाले। स्वास्थ्य क्षेत्रमा लुम्बिनी प्रदेशकै 100 बेड क्षमताको नमुना राप्ती लाइफ केयर अस्पताल सञ्चालन गरेर विशेषज्ञ सेवा लिन लाखौं धनराशि खर्चेर ठूला सहर र राजधानी जानुपर्ने बाध्यताको अन्त्य गर्न सफल भए। नर्सिङ तथा एचए कलेजको स्थापना, गुणस्तरीय स्वास्थ्य सेवा र दक्ष स्वास्थ्य जनशक्ति उत्पादनलाई स्थानीय स्तरमै पहुँचयोग्य बनाउन सफल भए। यी उपलब्धिहरू उनका दूरदर्शी सोच, नेतृत्व क्षमता र कार्यकुशलताको जीवन्त प्रमाण हुन्। उनी नेपालको निजी क्षेत्रको स्वास्थ्य संगठन अफिमका वरिष्ठ उपाध्यक्ष हुन्। उनले छाता संगठनको सशक्त नेतृत्व गर्दै यो क्षेत्रको विकास र सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। उनी एक सक्रिय सहकारी अभियन्ता पनि हुन्। सहकारी अभियानमा पुर्याएको योगदानको कदर स्वरूप जिल्ला सहकारी संघबाट उनी सम्मानित भएका छन्। निजी स्वास्थ्य क्षेत्रको नेतृत्व गर्दै उनी 11 जनाको समूहसहित अमेरिका भ्रमणमा सहभागी भएका थिए, जसले अनुभव आदानप्रदान र नेतृत्व विकासमा थप टेवा पुर्याएको छ। स्वदेशमै रोजगारी र आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि रिजालले अमेरिका, बेलायत, क्यानाडा, दुबई, कतार लगायत करिब 18 मुलुकको अध्ययन अवलोकन भ्रमण गरिसकेका छन्। शिक्षा क्षेत्रमा समेत उनको योगदान उल्लेखनीय छ। 2053 सालमा मेरीगोल्ड स्कुलको स्थापना उनकै नेतृत्व र पहलमा गरिएको हो। हाल यस विद्यालयमा करिब 1000 विद्यार्थी अध्ययन गरिरहेका छन्। स्वास्थ्य, सहकारी र शिक्षा तीनै क्षेत्रमा निरन्तर सक्रिय रहँदै समाज विकासमा समर्पित व्यक्तित्वका रूपमा उनी सबैका लागि प्रेरणाको स्रोत हुन्। देशको अर्थतन्त्रलाई उत्पादन, उद्योग, सेवा र रोजगारी मार्फत बलियो बनाउने अठोट लिएका रिजाल गरिब, दुखी, असहाय र पीडित नागरिकको सेवामा सधैँ अग्रपंक्तिमा उभिने नेता हुन्। आपत, संकट र विपत्तिका बेला उनी अरूको मुख ताक्दैनन्, आफै मैदानमा उत्रिन्छन् र सहयोगको हात फैलाउँछन्। सत्य, न्याय र सुशासनको पक्षमा निडर आवाज उठाउने उनी भ्रष्टाचार, बेथिति र कुशासनका विरुद्ध स्पष्ट र निर्भीक रूपमा उभिने नेता हुन्। समाज निर्माणका आधार स्तम्भका रूपमा सती सालझैँ उभिन सक्ने क्षमता उनीभित्र स्पष्ट देखिन्छ। यही सोचका कारण आज उनी दाङको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट आशा, भरोसा र परिवर्तनको प्रतीकका रूपमा उदाएका छन्। उनी पुरानो राजनीतिक संस्कृतिको विकल्प बनेर नयाँ राजनीति, नयाँ सोच र नयाँ अभ्यासको प्रतिनिधित्व गरिरहेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा हरिप्रसाद रिजाल दाङ क्षेत्र नम्बर 3 बाट जनताको विश्वास जित्दै जनताकै प्रतिनिधि बन्न आकांक्षीका रूपमा मैदानमा उभिएका छन्।
पश्चिम दाङको समग्र विकास, युवालाई स्वदेशमै रोजगारी, कृषिमा आधुनिकीकरण, स्वास्थ्य र शिक्षामा सर्वसुलभ पहुँच, पारदर्शी शासन र भ्रष्टाचार मुक्त प्रशासन उनका प्रमुख एजेन्डा हुन्। उनी दीर्घकालीन योजना, स्पष्ट रोडम्याप र जनउत्तरदायी नेतृत्वसहित संसद प्रवेश गर्न चाहन्छन्। आफ्नो सुविधा बढाउन होइन, जनताको आवाज संसदसम्म पुर्‍याउन। अब दाङवासीले निर्णय गर्ने समय आएको छ। पुरानै शैली दोहोर्‍याउने कि काम गरेर देखाएको नेतृत्व रोज्ने? अब भाषण सुन्ने कि परिणाम दिने प्रतिनिधि पठाउने? मन्दिरमा मात्र होइन, अब फागुन 21मा दाङसहित देशभरका मतदान केन्द्रमा घण्टी बजाऔँ।